विदेशमा दुःख गरेर कमाएको एक एक रुपियाँको पनि धेरै महत्त्व हुन्छ र त्यसलाई जब हामी नेपाल पठाउन खोज्छौँ त्यतिखेर भनेको विभिन्न मनी मार्ट, एक्सचेन्ज अथवा हाम्रो अन्य चिजहरू जुन हुन्डीहरू रहेका छ त्यसले भनेको धेरैभन्दा धेरै फी लिइरहेको हुन्छ, टाइम लगाइरहेको हुन्छ, झन्झट हुन्छ। त्यस कारणले विगत एक वर्षदेखि भनेको मैले विभिन्न एपहरू ट्राई गर्दै आइरहेको छु, जुन एपले भनेको कुनै पनि ट्रान्सफर फी बिना एकदम सहज तरिकाले मोबाइल फोनको प्रयोगले मात्रै तपाईँले विदेशबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँले विभिन्न एपहरू देखिराख्नु भएको छ जुन भनेको मैले प्रयोग गरिरहेको छु र यी सम्पूर्ण सम्बन्धी भिडियो हाम्रो च्यानलमा रहेको छ। तपाईँ यदि कुनै पनि एप प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, त्यहाँ प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा गएर जुनसुकै एप पनि प्रयोग गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा भनेको हामी रेमिट चोइस एप प्रयोग गर्न आँटिरहेका छौँ। तपाईँले सिम्पली के गर्नुपर्ने हुन्छ भने डिस्क्रिप्सनमा भनेको हामीले आफ्नो रिफरल कोड दिएका छौँ, तपाईँले त्यो प्रयोग गरेर सबैभन्दा सुरुमा भनेको त यसको एकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ, अथवा तपाईँले डाइरेक्टली प्ले स्टोर अथवा एप स्टोरबाट एप डाउनलोड गरेर रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने मुनिपट्टि भनेको do you have a referral code भन्ने अप्सन आएको हुनेछ। माथि तपाईँले सबै कुरा आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गर्न सक्नुहुन्छ। मुनिपट्टि do you have a referral code भन्ने अप्सनमा टिक लगाएर हाम्रो कोड जुन डिस्क्रिप्सनमा रहेको छ त्यो फिलअप गर्नुहुन्छ भने पनि तपाईँले फर्स्ट ट्रान्सफरमा भनेको एकदमै राम्रो वेलकमिङ बोनसको साथसाथै तपाईँले धेरैभन्दा धेरै हाई एक्सचेन्ज रेट पाउनुहुन्छ। र यो कम्प्लिट गरिसकेपछि तपाईँले सिम्पली साइन इन विथ गुगलमा क्लिक गरेर जुन तपाईँले बनाउनु भएको एकाउन्ट छ त्यो एकाउन्ट अन्तर्गत लगइन गर्न सक्नुहुन्छ। र लगइन गरे पश्चात मुनिपट्टि भनेको सेन्ड now भन्ने अप्सन आएको हुनेछ, त्यहाँनिर क्लिक गरेर तपाईँले कुन कन्ट्रीबाट कुन कन्ट्रीमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो सिलेक्सन गर्नुपर्ने हुन्छ अनि कति एमाउन्ट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो राख्नुपर्ने हुन्छ। र यस पश्चात भनेको मुनिपट्टि डेलिभरी मेथड बताइरहेको छ, मैले भनेको एकाउन्ट ट्रान्सफर गरिरहेको छु र तपाईँले भनेको यहाँनिर क्यास पिकअप र मोबाइल वालेटको पनि अप्सन पाउनुहुन्छ। र तपाईँले हाम्रो कोड प्रयोग गर्नुभएको छ भने मुनिपट्टि रिडिम क्रेडिट भन्ने अप्सन आएको हुनेछ, त्यहाँनिर क्लिक गरेर सिम्पली एप्लाई भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो तपाईँले गर्नुभएको छैन भने प्रोमो कोड बताइरहेको हुन्छ नि, त्यहाँनिर क्लिक गरेर हाम्रो कोड भने राख्न सक्नुहुन्छ। यस पश्चात सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँको जो रिसिपेन्ट हुनुहुन्छ रिसिपेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। रिसिपेन्टको नेम, एड्रेस, उहाँको ब्याङ्क एकाउन्ट अथवा क्यास पिकअप अथवा तपाईँले के सेलेक्ट गर्नुभएको छ त्यो अन्तर्गतको त्यहाँ इन्फर्मेसनहरू सेलेक्ट गरेपछि सम्पूर्ण काम सकिहाल्छ। यस पश्चात भनेको मुनिपट्टि भनेको सेन्डिङ मेथड बताइरहेको छ। सेन्डिङ मेथडमा भनेको यहाँ विभिन्न अप्सन रहेको छ। मैले सिम्पली डेबिट कार्ड प्रयोग गरिरहेको छु, तपाईँलाई जुन सहज हुन्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। र मुनिपट्टि भनेको सेन्डिङ रिजनमा मैले फ्यामिली मेन्टेनेन्स भनेर सेलेक्ट गरेको छु र सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गरे पश्चात हामीले भनेको पेमेन्ट कम्प्लिट गर्नुपर्ने हुन्छ र हाम्रो पेमेन्ट भनेको केही टाइममा पुगिहाल्छ। र हजुरले हेर्न सक्नुहुन्छ मैले भनेको आफ्नो कार्ड इन्फर्मेसन राखेर पेमेन्ट भनेको कम्प्लिट गरिसकेको छु र पेमेन्ट सक्सेसफुल बताइरहेको छ। अबको केही टाइमभित्रमा भनेको हाम्रो पेमेन्ट भनेको नेपाल पुग्नेछ, यहाँ प्रोसेसिङ बताइरहेको छ। अलमोस्ट 1देखि 5 मिनट, 1देखि 5 मिनटभित्रमा भनेको हाम्रो पैसा भनेको नेपाल सेन्ड हुनेछ। र तपाईँले यसरी सहज तरिकाले रेमिट चोइस प्रयोग गरेर कुनै पनि ट्रान्सफर फी बिना एकदम हाई एक्सचेन्ज रेटमा नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ।